सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ त जेनजी विद्यार्थीमा पढ्नुहुन्छ होइन?
हजुर हजुर,
जेनजीको विद्यार्थीको माग कहाँसम्म पुग्यो त?
हाम्रो माग भनेको खास भ्रष्टाचार नियन्त्रण थियो होइन। भ्रष्टाचारलाई चाहिँ जरैदेखि चाहिँ न्यूनीकरण गर्ने, भ्रष्टाचारलाई चाहिँ जरैदेखि समाप्त गर्ने थियो। मैले चाहिँ खास मेरो चाहिँ विषय चाहिँ छुट्टै छ है। मैले चाहिँ लगभग 3 वर्ष अघि चाहिँ यो क्यान्टोनमेन्ट भ्रष्टाचार विरुद्धमा अख्तियारमा यो मैले निवेदन दिएको थिएँ, तर यो निवेदन चाहिँ कार्यान्वयन भएन। त्यसैको लागि चाहिँ म यो सडकमा चाहिँ आएको। निवेदन कार्यान्वयन हुन पर्यो, भ्रष्टाचारलाई चाहिँ थुन्न पर्यो होइन। अहिले प्रचण्ड माओवादीका लडाकु होइन, उनले चाहिँ क्यान्टोनमेन्ट भ्रष्टाचार गरेका थिए। माओवादी जुन जनयुद्ध भयो त्यसमा चाहिँ लडाकुहरूको लागि भनेर पैसा लिएर राज्यबाट चाहिँ त्यो पैसा, त्यो रकम चाहिँ दुरुपयोग गरेर भ्रष्टाचार गरेका थिए। त्यसको विरुद्धमा चाहिँ मैले यो अख्तियार दुरुपयोग अनुसन्धानमा निवेदन दिएको थिएँ, उजुरी दिएको थिएँ, तर सुनवाई भएन। त्यसैको विरुद्धमा चाहिँ म यो निवेदन चाहिँ कार्यान्वयन होस् भन्नका निमित्तको म सडकमा आएको। खास
यो क्यान्टोनमेन्टको यो मुद्दा छ नि, यो त पहिले नै अदालतमा त दर्ता भइसकेको छ नि, मुद्दा चलिसकेको छ नि, फेरि तपाईँ किन आउनुभएको?
त्यही मुद्दा चलेर भ्रष्टाचारी समातिएन, त्यो भ्रष्टाचारीलाई समात्न पर्यो भनेर म आएको।
तपाईँहरूले त जेनजीको मुद्दाको मागलाई कार्यान्वयन गर्नुको लागि आन्दोलन गर्नुभएको थियो। अहिले जेनजीको सरकार आएर पनि अहिले बालेनको सरकार आइसक्यो, जेनजीको माग पुरा भएको छैन, त्यो विषयमा किन मौन हुनुहुन्छ तपाईँहरू?
जेनजीको सुन्नु यस्तो हो के, जेनजीको माग भनेकै भ्रष्टाचार न्यूनीकरण हो होइन। भ्रष्टाचारलाई जरादेखि अन्त्य गर्नु हो। तर भ्रष्टाचारलाई जरादेखि अन्त्य गर्नु भन्दाखेरि भ्रष्टाचारीहरू नै सरकारमा गइरहेको अवस्था छ। यो प्रचण्ड होइन, पुष्पकमल दाहाल प्रचण्ड अहिले जुन यो पार्लियामेन्टमा छन्, सांसद भएर गएका छन्, तिनलाई कारवाही गर्न पर्यो कि होइन। भ्रष्टाचारीलाई
तपाईँ त्यहीँ बस्नु न।
कारवाही गरेर मात्र हाम्रो देशमा सुशासन कायम हुन्छ। भ्रष्टाचारी नै फेरि पार्लियामेन्टमा गयो भने तिनले फेरि भ्रष्टाचार गर्दैनन् त। त्यसैले ती भ्रष्टाचारीले समात्नको लागि चाहिँ सरकारले एकदम कठोर कदम चाल्न पर्यो, कसैलाई पनि छोड्न भएन कि होइन। धेरै प्रकारका भ्रष्टाचारका काण्डहरू छन्। यो एनसिएलले गरेको, एनसिएलले राज्यलाई नबुझाएको, कर नबुझाएको, राजस्व नबुझाएको त्यो छ। सबै भ्रष्टाचारीहरूलाई समातेर सबै भ्रष्टाचार गरेका पैसाहरू राज्य कोषमा राखिसकेपछि त्यही राज्य कोषले हाम्रो देशको विकास गर्न सम्भव छ नि होइन।
अहिले त बालेनको सरकारले त काम त अगाडि बढाइरहेछ त।
बढाइरहेछ भन्दा पनि मैले मेरै मुद्दा लिएर आएको, किन भन्दाखेरि मैले लगभग 3 वर्ष अगाडि क्यान्टोनमेन्ट भ्रष्टाचार भयो होइन, प्रचण्ड विरुद्ध मैले उजुरी दिएको थिएँ, तर यो उजुरी सुनवाई भएन है। सिंहदरबार म लगभग 30-35 चोटि चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धानमा धाइरहेको थिएँ होइन। किन भएन भन्दाखेरि के भन्छ भन्दाखेरि अख्तियारको प्रमुखले चाहिँ ठुला मान्छे माथि छन्, हामीले कारवाही गर्न मिल्दैन भन्छ। हो, अब चाहिँ नयाँ सरकार आएको छ, नयाँ सरकारले पहल गरोस्, कारवाही गरोस्, ती भ्रष्टाचारीहरूलाई समातोस्, जेल हालोस् र ती भ्रष्टाचारले गरेका भ्रष्टाचारका धनहरू चाहिँ भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति चाहिँ राष्ट्रियकरण गरियोस्, त्यसबाट चाहिँ देश विकास गरियोस् भन्ने मेरो मूल धारणा हो।
बालेनको सरकारले चाहिँ ठुला माछालाई चाहिँ 13 दिन पनि राख्नु सकेन नि त खोरमा।
यस्तो कालो काँचो गरेर काम गरेर हुन्न, पाको काम गर्नुपर्छ होइन। अब समात्न छ भन्दैमा अलि जग बलियो गराएर समातेको भए सायद छुट्ने थिएनन् होला, तर आलो काँचो काम गरेर स्टन्टबाजी गरेर समातेको हुनाले छुटे, त्यो छुट्टै कुरो छ। तर भ्रष्टाचारको
भन्नाले बालेनको सरकार आलो काँचो छ।
आलो काँचो सरकार भन्दा पनि आलो काँचो मन्त्रीहरू परेर चाहिँ नयाँ नयाँ छन्, अब सिक्दैछन्, आलो काँचो काम गरेर चाहिँ यस्तो भएन होइन।
यो हो कि न्यायाधीशले छोडेको?
अब न्यायाधीशले किन छोड्यो त भन्दाखेरि प्रमाण नपाएर छोड्यो नि, प्रमाण जुटाएर पहिला पक्राउ गर्नुपर्छ नि भन्ने मेरो उद्देश्य होइन। अब मेरो मूल नारा, मेरो मूल माग भनेको यो प्रचण्डलाई जुन यो भ्रष्टाचारीलाई संसद भवनभित्र छिर्न नदिएर उसलाई कर्यापज्याप पारेर भ्रष्टाचार विरुद्धमा, भ्रष्टाचारको मुद्दामा छानबिन गरेर उसलाई दोषी करार गरेर उसले कमाएका अकुत सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने मेरो माग हो मूल माग।
तपाईँ प्रचण्डको हातद्वारा पछाडि पर्नु भइरहेछ। यो प्रचण्डको then हो यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि। आज प्रचण्डकै लोकतन्त्र गणतन्त्रमा तपाईँ स्वतन्त्र रूपले बोल्नु पाइरहेछ, त्यही प्रचण्डलाई तपाईँले फेरि जेलमा हाल्नुपर्छ, ऊमाथि मुद्दा चलाउनुपर्छ भनेर तपाईँ माइती घर मण्डलामा यस्तो पम्पलेट लिएर आउनु भइरहेछ।
प्रचण्डको then होइन, प्रचण्ड भनेको त हत्या, प्रचण्ड भनेको त हत्यारा हो नि। कहाँ
कसरी हत्यारा? ऊ त महानायक हो, राष्ट्रपिता भनेर जनताले सम्बोधन गरिरहेछ।
18,000जना व्यक्तिको ज्यान लिने, आफ्नो आफ्नो आफूले अकुत सम्पत्ति कमाउनको लागि 18,000को ज्यान लिने, त्यो पनि काहीँ को जननेता हुन्छ? हत्यारा हो।
युद्धमा त 18 होइन 18 दुना 36 को पनि मृत्यु हुन्छ, शहीद हुन्छ, तर गणतन्त्र ल्याउनेमा त ठुलो हात त प्रचण्डको छ नि त।
किन शहीद हुने? किन शहीद हुने? गणतन्त्र ल्याउने भन्दैमा त्यत्राजना 18,000 बिचरा ती निर्दोष पुलिसहरू मरे, ती निर्दोष शिक्षकहरूलाई मारियो, ती सबै के का लागि?
के प्रचण्डले मारेको हो त?
कसले मार्यो त? अनि जङ्गलमा लगेर माओवादीले काटे होइन? माओवादी कसको कमान्डमा थियो? प्रचण्डको होइन? अनि कसले मार्यो त? प्रचण्डले भन्नु परेन हामीले?
तपाईँ कसरी आरोप लगाउनुहुन्छ प्रचण्डले मारे भनेर?
त्यही त भर्खरै भने नि, कमान्डर को थियो? कमान्डर प्रचण्ड थियो। उसका सेनाहरूले गएर आर्मीहरू माओवादीहरूले गएर मारे भनेपछि कसको जिम्मा कसलाई जान्छ?
त्यसै भए भदौ 23-24 गतेको विद्यार्थीको हत्याकाण्डमा त्यसको नेतृत्व गर्ने केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो त,
खोइ त केपी शर्मा ओलीलाई चाहिँ कारवाही गरेको त 78 जनाको मृत्यु भएको छ त।
हो
तपाईँले कमान्डरलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर आवाज बोल्दै गर्दैमा अनि दोषीलाई किन बालेनको सरकारले चाहिँ कारवाही गर्नु सकेन?
त्यही भएर त
किन नेपालको न्यायले चाहिँ अदालतले उसलाई चाहिँ कारवाही गर्नु सकेन?
बचिरहन् नि, त्यही कारवाही गर्न पर्छ भनेर त म आएको नि सडकमा।
तपाईँ एक्लै आएर हुन्छ सडकमा?
एक्लै नआएको,
तपाईँ कानुन हो, तपाईँ न्यायाधीश हो।
न्यायाधीश छैन, म न्याय माग्न आएको हो, न्यायाधीश छैन। म न्यायाधीश भएको भए त म त उहाँ गएर त उनीहरूलाई कटघरामा ल्याउँथेँ नि, के गर्नु, मेरो हातमा छैन।
तपाईँको नजरमा प्रचण्ड बाहेक अरू कुनै पनि दल पार्टीका नेताहरू चाहिँ भ्रष्टाचार देख्नु भएन?
भ्रष्टाचारी सबै छन्, तर मैले हालेको चाहिँ विशेष मुद्दा चाहिँ प्रचण्डलाई हो। किन भन्दाखेरि उसले हजुर राख्नुको कारण भनेको भ्रष्टाचार गरेर देशलाई रित्याएर खोक्र्याएर टुक्राएर गरेका यी दलाली कामहरूको पर्दाफास गर्नको लागि प्रचण्डलाई राखेको।
राख्नुको कारण के हो? राख्नुको कारण के हो?
प्रचण्डसहित यो के अरे शेरबहादुर देउवाको पनि भ्रष्टाचार काण्ड छ होइन, अनि त्यसपछि डाक्टर बाबुराम भट्टराईको पनि भ्रष्टाचार काण्ड छ। म चाहिँ प्रमाण बिना बोल्दिनँ होइन, मसँग प्रमाण छ, प्रमाण भएको आधारले चाहिँ प्रचण्डलाई मैले मुद्दा
अनि शेरबहादुर देउवाको घरमा चाहिँ त्यत्रो अपुर धन सम्पत्ति ब्ल्याक मनी जलेको छ, त्यसको प्रमाण हुँदा हुँदा पनि तपाईँ एक शब्द बोल्नुहुन्न।
हो। कि अब सुन्नु न, अब सरकारले के अरे मुद्दा चलाइरहेको त किन बोल्नु म?
अनि प्रचण्डको पनि त मुद्दा त सरकारले चलाइरहेछ, अनि तपाईँ किन बोल्नुहुन्छ त?
कहाँ चला, कहिले कहाँ चला, कहाँ पक्रियो? अझ पक्राउ
अनि शेरबहादुर देउवालाई पक्र्यो त जारी गर्दा, जब विदेश गएपछि अनि पक्राउ पुर्जी जारी गरेर हुन्छ?
पुर्जी जारी गर्यो त, थाहा पाउनु भएन? ल विदेश गएपछि त सरकार बने हो नि, विदेश गएर सरकार बने होइन तपाईँलाई? कस्तो कुरो गर्नुहुन्छ तपाईँ? विदेश गएर सरकार बने होइन भन्नु त ल।
अब भन्नुहोस्, बालेनको सरकारले यस्ता अपराधीलाई पक्रिन्छ कि पक्रिँदैन? ल भन्नुहोस्।
पक्रिन पर्छ, पक्रिन पर्छ, नपक्रेर कहाँ सुख, पक्रिन पर्छ। क्यान्टोनमेन्ट भ्रष्टाचारको छानबिन गर्नुपर्छ। लडाकु शिविरमा जुन प्रकारको घोटाला भयो त्यो छानबिन गर्नुपर्छ। क्यान्टोनमेन्ट भ्रष्टाचार भनेको सानोतिनो भ्रष्टाचार होइन, बुझ्नुभयो? मसँग
देशमा त्यत्रो त विगतका दिनमा भ्रष्टाचार गरेका छन् ठुला दल पार्टीले, त्यसको विषयमा तपाईँ त दर्ता त्यो उजुरी दिनुहुन्न, पक्राउ पुर्जी गर्नु पर्यो भनेर सडकमा बोल्नुहुन्न,
सुन्नु, अब क्यान्टोनमेन्ट भ्रष्टाचारमा 34 अर्ब भ्रष्टाचार भयो। 34 अर्ब भनेको सानोतिनो कुरो हो भन्नुहोस् त? 34 अर्बले त्यो बेलाको 34 अर्ब 2063 सालको 34 अर्ब भनेको देशलाई कति विकास हुन्थ्यो त्यो पैसाले, याद गर्नुभएको छ?
त्यसको त छानबिन भइरहेछ नि।
अनि बुढी गण्डकी भ्रष्टाचारको काण्ड छ। बुढी गण्डकीमा हजुरको तिनजना नेताले, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले तिन तिन नेताले 3-3 अर्ब भ्रष्टाचार गरेछन्। कहाँ हो?
यो त बाबुराम भट्टराईले बोल्नुभएको थियो नि।
अनि खै छानबिन गरेको, खै तिनीहरूलाई पक्रेको? अनि यो एनसेलमा 72 अर्बको भ्रष्टाचार काण्ड छ, खै कहाँ गयो त्यो एनसेलको छानबिन गर्न परेन? कसले गर्छ छानबिन? यही सरकारले गर्न पर्यो। हामीले यो सरकारलाई दबाब दिन पर्यो। दबाब दिनको लागि म यहाँ आएको है। भ्रष्टाचार काण्ड त धेरै छन् तपाईँको। क्यान्टोनमेन्ट भ्रष्टाचारमा त्यहाँ 34 अर्ब भयो। अब व्हाइट बडी काण्ड छ, व्हाइट बडी 1 अर्ब, 1 अर्ब,
तपाईँ एक ठाउँमा बस्नु न, तपाईँ एक ठाउँमा बसेर बोल्नुहोस्, यहाँ यताउति जानुहुन्छ, यहाँ डिस्टर्ब भइरहेछ तपाईँ।
1 अर्ब होइन, क्यान्टोनमेन्ट भ्रष्टाचारमा 34 अर्बको भ्रष्टाचार भएको छ। व्हाइट बडी काण्डमा 1 अर्ब 74 करोड भ्रष्टाचार भएको छ। ललिता निवासमा अर्बौँको जग्गा घोटाला भएको छ होइन। सेक्युरिटी प्रिन्टेड काण्डमा 40 करोड भ्रष्टाचार भएको छ होइन। सुडान एपिसी 28 करोड, लाउडा एयर काण्ड 38 करोड चाहिँ भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारको छानबिन गर्नुपर्छ कि नै सरकारले?
अब बालेनको सरकार त भर्खर 2 साता भइरहेछ बनेको, विगतका सरकारले गर्नु सकेन। विगतका सरकारको पालामा किन आन्दोलन गर्नु भएन? किन तपाईँ धरनामा बस्नु भएन?
यस्तो सुन्नु, जस्तै बसेको मैले यो विगतको सरकारको पालामै हालेको,
तपाईँ त जेनजीको पालादेखि नै आउनुभएको नि।
यो मैले विगतको सरकारको पालादेखि नै हालेको। हेर्नुहोस् कति सालमा भन्दाखेरि 2079 सालमा। 79 सालमा कसको थियो? प्रचण्डको सरकार थियो। मैले गएर भ्रष्टाचार विरुद्ध मुद्दा हालेँ अख्तियार दुरुपयोग अनुसन्धानमा। त्यहाँ गएर म 34 चोटि धाएँ होला, 34-35 चोटि धाएँ होला, तर त्यहाँ मेरो यो सुनिएन। किन सुनिएन भन्दाखेरि प्रचण्डको सरकार थियो, हामीले उस विरुद्ध उजुरी हाल्न मिल्दैन भनेर त्यहाँका अख्तियारका कर्मचारीहरूले, उसैले भर्ती गरेका पार्टीका झोलेहरूले भने। अनि के गर्नु म? अहिले नयाँ सरकार आएछ, अहिले त सुनवाई होस् भन्नका निमित्तमा आएको हो नि।
तपाईँले यो आरोपितहरूलाई चाहिँ सरकारले समातिरहेछ, अदालतले छोडिदिइराखेको छ, यो त सरकारले चाहिँ गर्न खोजेको जस्तो देखिन्छ, फेरि अदालतबाट फुत्किरहेको छ नि त।
आरोप सुन्नु, यस्तो आलो काँचो काम गरेर भएन के, यो भनेको आलो काँचो काम भयो। किन भन्दाखेरि प्रमाण बिना प्रुफ बिना चाहिँ सेन्टिमेन्टमा बगेर समात्ने होइन नि। पहिला प्रमाण जुटाउने होइन, पहिला जग बलियो बनाए पो घर बलियो बन्छ र होइन। पहिला त्यो प्रमाण, यस्तो प्रमाण जुटाउने कि त्योबाट फुत्किन नसकोस्, अदालतले पनि त्यो प्रमाणलाई तथ्यहीन साबित गर्न नसकोस्। हो, त्यो अनुसारले जानियो भने यी ठुला माछा भ्रष्टाचार प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली यिनी तिनटै मजाले फस्छन्। किन भन्दाखेरि यो बुढी गण्डकी निर्माण, बुढी गण्डकी उसमा तिन नेताले 3-3 अर्ब भ्रष्टाचार गरेको छ, रेकर्ड छ।
यसको प्रमाण छ तपाईँसँग?
हजुर छ नि, डाक्टर बाबुराम भट्टराईले बोलेको सुन्नु भएन, त्यही प्रमाण हो नि त।
जब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त केही गर्नु सक्नु भएन सरकार हुँदाखेरि, तपाईँ अहिले सडकमा आएर बोलेर
हो, उहाँले त्यसै त बोल्नु भएन होला पक्कै पनि। के बोल्नुभयो? आफ्नो साथीहरू, आफ्नो साथी सङ्गीहरू भ्रष्टाचार गरेका उनलाई थाहा छैन होला, उनी सँगै माओवादीमा माओवादी जनयुद्धमा होमिएका होइनन्। त्यसैले म भन्छु कि जस्तै तपाईँसँगैको एउटा साथी छ, हिँडेको छ होइन, तपाईँले गल्ती गरेको कुरा तपाईँको साथीलाई थाहा हुन्छ कि नै? हुन्छ नि। त्यस्तै प्रचण्डले भ्रष्टाचार गरेका कुराहरू डाक्टर बाबुराम भट्टराईले खुलस्त भनेका छन्, के अरे मिडियामा मात्र आएर बोलेका छन्, उनले सार्वजनिक रूपमा भनेका छन्। यो भनाइको आधारमा कारवाही गर्न पर्छ कि नै भन्नुहोस्?
तपाईँले त विपक्षी दलको नेताहरूले त यो सम्पत्ति शुद्धिकरण लाउनै मिल्दैन भनेर चाहिँ अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, तपाईँले कसरी आश गर्नु भएको छ र यो सम्पत्ति शुद्धिकरण यत्र नेताहरूको छानबिन हुन्छ भनेर?
सम्पत्ति शुद्धिकरण गर्नै पर्छ, नेताको एक एक रुपियाँको पैसाको हिसाब किताब हुनपर्छ। किन भन्दाखेरि जसले पनि यहाँ नेपालमा व्यापार व्यवसाय गर्ने व्यापारीले होइन तपाईँको राज्यलाई कर तिर्छ होइन, उसले आफ्नो मिहिनेतको पसिनाको पैसा नलुकाइकन राज्यलाई कर तिर्छ भने यी भ्रष्टाचारी नेताहरूको एक एक सम्पत्ति छानबिन हुनपर्छ कि नै?
विपक्षी दलहरू त एक भइरहेछ नि। हिजो हामीले वर्षामान पुनको चाहिँ अभिव्यक्ति पनि सुन्यौँ, उहाँहरूले त विरोध गरिरहनु भएको छ।
त्यस्ता विपक्ष हजुर, अब उनीहरूले भ्रष्टाचारमा मुछेका छन्, उनीहरू आफै भ्रष्ट छन् अनि विरोध किन नगरून् होइन? तर यो सरकारले निष्पक्ष भएर जो जो भ्रष्टाचारी छन् आफ्ना आफन्त इष्टमित्र नभनिकन होइन, कुनै आग्रह पूर्वाग्रह नलिकन सबैलाई छानबिन गर्यो भने देशमा पक्कै पनि परिवर्तन आउँछ। यो परिवर्तन जेनजी आन्दोलनको परिवर्तन भनेको एउटा नेता फालेर अर्को नेता आउनु होइन, भ्रष्टाचारको जरैदेखि अन्त्य हुनु हो। र यो बालेन सरकारले के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम चाहिँ आफ्नै सम्पत्ति सार्वजनिक गर्ने, आफ्ना सांसदका सम्पत्तिहरू सार्वजनिक गर्ने होइन, यी विविध कुराहरू आफैबाट सुशासनको प्रत्याभूति दिलाएर जनतालाई र त्यसपछि भ्रष्टाचारीहरूलाई कारवाही गर्दै जाने भने यो सरकार बल्ल सुशासनको सरकार हुन्छ। नभए यो पुरानो सरकार र अहिलेको सरकारमा कुनै फरक देखिँदैन, अन्तर देखिँदैन। किन भन्नुहुन्छ भने हिजो सरकारमा रहेका व्यक्तिहरूले पनि भ्रष्टाचार गरे, आफ्नो सम्पत्ति सार्वजनिक गरेनन्, त्यसैको आधारमा आज यत्रो यो वितण्डा मचिएको हो नि। फेरि यो बालेन सरकारले पनि आफ्नो सम्पत्ति सार्वजनिक नगरिकन होइन, बालेनको कति सम्पत्ति कति छ कसैलाई थाहा छैन होइन, अहिले कति छ भन्ने थाहा छैन, भोलि बिहान भोलि गएर 3-4 अर्बको सम्पत्ति आउला, जनताले त प्रश्न गर्छन्। त्यसैले अहिले नै आफ्नो सम्पत्ति सार्वजनिक गरेर सरकार चलाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने मेरो धारणा हो।
के अहिलेको सरकारलाई पनि तपाईँ आरोप लगाउनु हुनुहुँदैछ नि?
आरोप लगाएको होइन, मैले अहिलेको सरकारलाई सुझाव दिएको। किन भन्नुहुन्छ भने सुझाव हरेकलाई दिने हाम्रो के छ, दायित्व छ। जनताको दायित्व भनेको सुझाव दिनुपर्छ। अहिले नयाँ सरकार आउँदाखेरि जे गरे पनि ताली पिट्ने हाम्रो प्रवृत्ति बसाउनु हुँदैन। किन भन्नुहुन्छ भने कुनै पनि मान्छेलाई यदि गल्ती गर्दैछ भने औँला ठडाइएन भने त्यसले अर्को गल्ती गर्छ होइन। हिजोका नेता हिजो प्रचण्डलाई यी क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोपमा भ्रष्टाचार विरुद्धमा कोही पनि नबोलेको हुनाले आज यी देशको यो अवस्था भयो नि। हिजो भ्रष्टाचार विरुद्ध आन्दोलन भएको हुन्थ्यो भने आज यी किरा जुकाहरू मटाउन पाउँथेनन्। बुझ्नुभयो?
जेनजीको मुद्दालाई किन बोल्नुहुन्न तपाईँ आज?
जेनजीको मुद्दा भनेकै भ्रष्टाचार विरुद्ध मुद्दा हो।
खोइ त जेनजीको मुद्दाको मागहरू खोइ त, विद्यार्थीहरू खोइ, आज सडकमा खोइ त विद्यार्थीहरू देखेको?
जेनजीको मुद्दा म मात्र होइन, सबै हुन्,
तपाईँ मात्रै हो एउटा नेपाली नागरिक भ्रष्टाचार विरुद्ध तपाईँ मात्रै नाराबाजी गर्ने, आवाज उठाउने?
सबै हुन्, आउँछन् यहाँ सडकमा।
खै जेनजीहरूलाई त टिकट दिएर सांसद बनाएर चाहिँ सरकारमा लगिसक्यो, तपाईँ छुट्नुभयो क्या?
म छुटेको भन्दा म पनि अब आउँछु, स्थानीय चुनाव छँदैछ, म पनि उठ्छु होइन। ममा पनि छ क्यापेबिलिटी, ममा नि छ देश बनाउने हुटुटी होइन, म पनि सक्छु देश बनाउन। त्यो छुट्टै कुरा छ, त्यो छुट्टै बाटो छ। तर हामीले भनेको सडकमा रहेर, सडकमा सदनबाट, अहिले सदनमा प्रतिपक्ष कमजोर छ होइन, सदनमा प्रतिपक्ष कमजोर हुँदै गर्दाखेरि प्रतिपक्ष भनेको को भन्दा जनता। भोलि सरकारले गलत गर्यो भने औँला उठाउने काम कसको? हामी जनताको। सडकमा आएर हिजो यिनी अहिले जुन जुन सांसद भएको छन् नि, तिनी पनि कतिपय सडकमै आएर भएका हुन् होइन, कतिपयले हिजोको सरकारको विरोध गरे नै आज सरकारमा पुगेका हुन्। त्यसैले उहाँहरूले पनि हेक्का रहोस् कि विरोध गर्नेहरूलाई नथुनुन्, उनीहरूले भनेको जुन सुझाव दिएका छन् त्यो सुझावलाई सिरोपरी गरेर अगाडि बढ्यो भने यो सरकार सफल हुन्छ। नभए आफ्नै अहमता घमण्ड, दुई तिहाईको सरकार अहमता घमण्ड देखाउँदै हिँड्यो भने यो सरकार पनि सफल हुनेवाला छैन। म लेखेरै दिन्छु, हिजोको जस्तो नेता आजको पनि त्यस्तो हुन बेर छैन। त्यसैले बेलैमा सचेत रहनुहोला। भ्रष्टाचार आफ्नो पार्टीमा कसैले पनि चुस्स भ्रष्टाचारको सुइको पाउनुहुन्छ भने तपाईँले गलत त्यार निकाल्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो 275वटा सांसद होइन, 275वटा सांसद सङ्ख्या घटाउनु होला। किन भन्दा अहिले इन्धनको मूल्य बढिरहेको छ, जनताहरू मारमा परिरहेका छन्। हामीले सांसद धेरै पाल्न सक्दैनौँ। दुई तिहाईको सरकार बराबरको सरकार छ। तपाईँले संविधान संशोधन गरेर यो सांसदको जो सङ्ख्या घटाउनुहोस्। यो आशिका तामाङ जस्तो कसले मुतो कसले कहाँ बाटा मुतेछ भन्ने यस्ता यस्तालाई सांसद बनाएर नहिँड्नुहोस्। तपाईँहरूले
तपाईँ बालेन सरकारको विरोध गरेर तपाईँ पनि नेता बन्न चाहनु त भएको होइन।
बालेन सरकार मैले विरोध कहिले गरेँ?
अहिले खेदो गर्नु भइरहेछ, काम गरेन भन्छ, त्यही भ्रष्टाचारलाई कारवाही गरेन भन्नुहुन्छ।
कहाँ के विषयमा गरेँ? हो, भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो नि।
2 साता भएको छैन सरकार बनेको, कसरी आलो काँचो काम गर्यो?
आलो नै आलो काँचो काम गर्नु भएन कि? कसरी भएन?
न्यायालयले उहाँलाई छुट दिनुभएको, बालेनको सरकारले उहाँलाई छुट दिनुभएको होइन।
किन छुट दियो? किन छुट दियो? न्यायालयले किन छुट दियो?
तपाईँ बालेनको सरकारलाई कसरी आरोप लगाउनुहुन्छ?
न्यायालयले किन छुट दियो? प्रश्न मेरो, न्यायालयले किन छुट दियो?
तपाईँले आलो काँचो सरकार भनिरहनु भएको छ, आरोप त लगाइरहनु भएको छ नि। जनताले मत दिएर पठाएको चाहिँ नि सांसदलाई कसरी आलो काँचो भन्नुहुन्छ? त्यत्र दुई तिहाईको मत ल्याएको सरकार।
सुन्नु, न्यायालयले किन केपी शर्मा ओलीलाई राख्न सकेन? किन भन्दा प्रमाण भेटिएन। प्रमाण नभइकन समात्नु नै आलो काँचो काम।
काङ्ग्रेस र एमालेको सरकार हुँदा पनि बालकृष्ण खान कसरी छुट्यो त? मिनबहादुर गुरुङ कसरी छुट्यो त? त्यसको पनि जवाब दिनुहोस्।
ती होइन, अहिले नयाँ सरकारको कुरा हुँदैछ यहाँ।
होइन, विगतमा पनि त सरकार थियो नि।
विगतमा त ती भ्रष्टाचारको सरकारलाई के के कुरा गर्नु? ती भ्रष्टाचारी भएर त हामीले फाले हो नि त सरकार, हो कि नै भन्नुहोस् त? हिजो भ्रष्टाचार भयो भनेर, चरम भ्रष्टाचार भयो भनेर हामी सडकमा आएको होइन, हो कि होइन भन्नुहोस् त? तपाईँ नै आउनुभएको थियो कि नै? सडकमा किन आएको? भ्रष्टाचार विरुद्ध कुनै के अरे विद्यार्थी मरुन मारुन भनेर आएको होइन नि। हामी भ्रष्टाचार विरोधी आन्दोलनमा आएका थियौँ, तर गोली चलो, संयोगवश त्यहाँ घुसपेट भयो, आतङ्ककारीहरूले सिंहदरबार जलाए होइन, हाम्रा देशका धरोहर जलाए। ती सबैको पनि छानबिन हुनपर्छ र यो भ्रष्टाचारको मुद्दा चाहिँ एकदम सरकार निर्मम भएर लाग्नुपर्छ भनेर यति भन्न चाहन्छु। हस्, धन्यवाद। म विष्णु पन्त बिदा हुन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।